आजको राशिफल। मेष राशि,
मेष राशिका लागि खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइनेछ। आफ्नै कमजोरीले परिवारजनमा असन्तुष्टि बढ्न सक्छ। स्वास्थ्य सबल बन्नेछ भने विभिन्न अवसरले पछ्याउन सक्छन्। मुद्दा मामिला तथा काममा विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। प्रयत्न गर्दा अप्ठ्यारा काम सजिलै सम्पादन हुनेछन्। पराक्रम बढ्नेछ भने प्रशस्त धनलाभ पनि हुन सक्छ।
वृष राशि,
वृष राशिका लागि समयमा निर्णय लिन नसक्दा हातमा आएको अवसर गुम्न सक्छ। मान सम्मानमा चोट पुग्ने सम्भावना छ। सचेत रहनुहोला। आज रोकिएका काम बनी नयाँ काम सुरु हुनेछन्। व्यापारमा पनि फाइदा हुनेछ। दिन सामान्य नै रहनेछ। बहुमूल्य धातु संग्रह गरिएला। सामाजिक प्रतिष्ठा पाइनेछ। शत्रु परास्त हुनेछन्। प्रेम र मित्रताको बन्धन कसिने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि अन्धविश्वासको भरमा काम गर्नाले दुःख पाइनेछ। धार्मिक काममा बाधा सिर्जना हुन सक्छ। सजग रहनुहोला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ, तर परिवारजनमा केही असमझदारी बढ्न सक्छ। सावधान हुनुहोला। राजनीतिक पहुँच बढ्नेछ, तर पनि भूमि लगायत स्थायी सम्पत्तिको विषयमा भने केही विवाद निस्कन सक्छ। सावधान हुनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुन सक्छ। प्रतिष्ठित व्यक्तिसँग भेटघाट हुनेछ। मंगलमय काम सम्पादन हुनेछन्। काममा आफन्तको सहयोग जुट्न सक्छ। ढाड वा जोर्नीको समस्याले भने सताउन सक्छ। आमदानी बढ्नाले उत्साह थपिनेछ। आफ्नै कमजोरीले हातमा आएको अवसर गुम्न सक्छ। खराब व्यक्तित्वको संगतले मान सम्मानमा चोट पुग्ने सम्भावना छ।
सिंह राशि,
सिंह राशिका लागि परिवारजनको सहयोगले उत्साह बढाउनेछ। स्वास्थ्यका लागि भारी खानपानमा सजग रहनुहोला। सुखद समाचारले काममा उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। आत्मीय जनसँग भेटघाट हुनेछ भने व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। पढाई, लेखाई, संगीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि अनुसन्धानात्मक अध्ययन गर्नेहरूलाई फाइदाको दिन रहेको छ। टाढाको यात्राबाट धनलाभ हुन सक्छ। प्रेम र मित्रताको बन्धन कसिने समय छ। व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। इष्टमित्र वा बन्धुबान्धवको सहयोग प्राप्त होला। भूमिबाट प्रशस्त फाइदा मिल्नेछ। साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले अप्ठ्यारा काम पनि सजिलै सम्पादन हुनेछन्।
तुला राशि,
तुला राशिका लागि सरकारी निकायबाट हुने कडिकडाउको शिकार भइएला। दण्ड जरिवानाको पनि सम्भावना रहेको छ। पति पत्नीबीच असमझदारी बढ्ने सम्भावना छ। शिर तथा पेटको समस्याले सताउन सक्छ। चिताएको काममा ढिला सुस्ती हुनेछ। अस्वस्थताले राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्ने देखिन्छ। आमाको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति पनि चिन्ता बढ्न सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि व्यापार व्यवसायमा लगानी बढाउने समय छ। आफन्त परिवारजनमा आत्मीय भाव बढ्नेछ। जीवनसाथीलाई केही पीडा हुने ग्रहयोग छ। स्वास्थ्य बाधा र रोगको पहिचान हुन कठिन हुनाले समस्या हुने देखिन्छ। दाजुभाइ तथा दिदीबहिनीमा केही असमझदारी बढ्ने सम्भावना छ। समाजले बहिष्कार गरेका वा खराब आचरण भएका व्यक्तिहरूसँग नजिकिनु पर्ला।
धनु राशि,
धनु राशिका लागि आज व्यापारबाट प्रशस्त धनलाभ हुनेछ। भौतिक साधनहरू जुट्नेछन्। कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ। लामो समयदेखि रोकिएका काम सम्पादन गर्ने समय छ। नयाँ उद्योग वा विशेष काम सुरु गर्ने मौका छ। राजनीतिक पहुँच बढ्नेछ। कुनै नयाँ काम प्रारम्भ हुन सक्छ। आर्थिक समस्या पनि समाधान हुनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ।
मकर राशि,
मकर राशिका लागि रमाइलो भ्रमण गर्ने अवसर प्राप्त होला, तर घर जग्गा तथा बन्धुबान्धवसँग असमझदारी बढ्ने योग छ। पठन पाठनमा राम्रो उन्नति हुनेछ। सन्तान वा अनुयायीले पनि प्रसन्नता दिलाउनेछन्। टाढाको यात्राको पनि सम्भावना रहेको छ। विभिन्न अवसरले पछ्याउनेछन्। मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट पनि केही समयलाई मुक्ति मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि काममा बाधा हुन सक्छ। प्रतिस्पर्धीहरूले आफ्नो ठाउँ ओगट्न सक्छन्। साथै पुरानो रोगले पुनः दुःख दिन सक्छ। घर खर्च बढ्नुका साथै व्यापारमा केही मन्दी आउने देखिन्छ। घरेलु समस्याले पनि महत्त्वपूर्ण काममा बाधा पुग्न सक्छ। घर, जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउन सक्छ। तापनि प्रतिष्ठित व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। स्वास्थ्यमा समस्या पनि आउन सक्छ, यो कुरा विचार गर्नुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि चोटपटक वा हाड जोड्नीमा समस्या आउने देखिएकाले सवारी साधन वा हात हतियार उपयोग गर्दा सावधानी अपनाउनुहोला। आर्थिक समस्या समाधान हुनेछ। पारिवारिक सम्बन्ध अलि कमजोर बन्न सक्छ। आफन्तबाट टाढिनुपर्ने समय रहेको छ। घर खर्च बढ्नुका साथै व्यापारमा मन्दी आउने देखिन्छ, तर लामो समयदेखि रोकिएका काम भने सम्पादन गर्न सकिने दिन्छ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2083 साल साउन महिनाको 27 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट। इस्वी सन् 2026 अगस्त महिनाको 12 तारिक श्रावण कृष्ण पक्षको अमावास्या औँसी तिथि र औँसी तिथिमा जन्मने शिशुहरूलाई दोषयुक्त मान्ने भएका कारणले गर्दा औँसी तिथिको दोष शान्ति गर्नुपर्छ भनेर विभिन्न शास्त्रहरूले बताएका छन्। हामीलाई सोध्नुभयो व्यक्तिगत रूपमा भने हामी व्यक्तिगत रूपमा तपाईँलाई यो दोषको यसरी शान्ति गर्नुपर्छ भनेर बताइदिनेछौँ। हामीलाई लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन डाउनलोड गरेर सोध्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ। पुष्य नक्षत्र, व्यतिपात योग, चतुष्पद करण र बुधबारको दिनमा केही खानेकुरा लाउने कुरा प्रयोग गर्दाखेरि तपाईँले हरियो चिजको प्रयोग गर्नुभयो भने दोहद दोषनाशक भनेर बताइन्छ र सँगसँगै शूल दोषनाशक भनेर बताइन्छ। सँगसँगै गर्भवती महिलाले यी चिजहरू खानुभयो लाउनुभयो भने विशेष राम्रो रहन्छ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। कर्कट राशिमा जन्मन्छन् शिशु संसारमा जहाँ जन्मे पनि र आजका लागि यात्रामा निस्कँदा वा काम गर्दा उत्तर वा पश्चिम दिशाबाट यात्रा निस्किनुभयो, काम गर्नुभयो भने विशेष काम बन्छ। र चन्द्रमाको अवस्थितिका आधारमा हेर्ने हो भने अहिले संसारमा शिशु जहाँ जन्मे पनि सूर्य, बुध, बृहस्पति, चन्द्रमा यी चारवटा ग्रह एउटै ठाउँमा बस्ने भएका कारणले गर्दा प्रवज्या योग हुन्छ। साधु पो बन्यौँ कि क्या हो म, सन्त पो बन्यौँ कि क्या हो, गृह त्याग गरौँ कि क्या हो भन्ने बेला बेलामा आउँछ दिमागमा। तर बृहस्पति ग्रह आफैमा अस्त रहेका कारणले गर्दा साधु बनिहाल्न पनि सक्दैन। भनेपछि घर गृहस्थी पनि पूर्णतया निर्वाह गर्न कमसल रहने, उता साधु सन्त भएर पुरै सन्त तरिकाको प्रगति उन्नति पनि गर्न नसक्ने बिचको हुने भएका कारणले गर्दा मूलतः बृहस्पति ग्रहको उपचार गर्नु विशेष राम्रो रहन्छ। आज जन्मिने शिशुका लागि बृहस्पतिको मन्त्र पढ्ने, बिहिबारको दिनमा मठ मन्दिर जाने, यसो गर्नुभयो भने राम्रो रहन्छ। तर बोलैला भुलक्कड हुन्छन्। बुधबारको दिन बुध ग्रहको अवस्थिति, बुधादित्य योग, यी सबै कुराले गर्दा आज जन्मेका शिशुहरू बोलक्कड हुन्छन्। र सँगसँगै चन्द्रमा कर्कट राशिमा रहेका कारणले गर्दा पनि थोरै दुविधा पनि रहन्छ। के गर्ने, कसो गर्ने, कुन काम गर्ने, कता जाने भन्ने कुराको दुविधा रहन्छ। आज विशेष काम, नयाँ काम, ठुलो काम गर्नुपर्छ भने अभिजित मुहुर्त बिहानको 11:41 देखि मध्याह्न 12:34 भित्रमा केही विशेष काम गर्नुभयो भने राम्रो रहन्छ भने ब्रह्म मुहुर्त विशेष कामका लागि अर्को पनि समय रहेको छ। बिहानको 4:06 देखि 4:45 सम्ममा तपाईँले विशेष काम गर्न सक्नुहुन्छ। राहुकाल जोगिनुपर्ने, सावधानी अपनाउनु पर्ने खराब समय मध्याह्न 12:07 देखि दिउँसो 1:46 सम्म रहन्छ। यमघण्टकाल खराब समय बिहानको 7:11 देखि बिहान 8:50 सम्म रहन्छन्। गुलिककाल खराब समय बिहान 10:29 देखि मध्याह्न 12:07 सम्म रहन्छन्। यस अर्थमा आज बुधबारका लागि राहुकालको दोष रहँदैन भनेर पनि बताइन्छ। यस अर्थमा तपाईँले अभिजित मुहुर्तलाई 11:41 देखि 12:07 भित्रमा केही विशेष काम, नयाँ काम, ठुलो काम गर्नुभयो भने राम्रो रहन्छ। र सँगसँगै अन्य कुराहरू पनि विचार गर्न सक्नुहुन्छ। दिनका बार बेला, रातका बार बेला हुन्छन्, अनि दिनका होरा रातका होरा विचार गरेर नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम तपाईँले गर्न सक्नुहुन्छ।
शूल दोष भन्ने हुन्छ। यात्रामा कुन दिशामा आज यात्रा जानु हुँदैन भनेर शूल दोष बताएको छ। त्यस अर्थमा बुधबारको दिनमा हरियो परियो चिजहरू खानुभयो, लाउनुभयो, यात्रा गर्नुभयो भने राम्रो रहन्छ। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ र हामीसँगबाट कुनै पनि कुराको जानकारी लिनुपर्छ, चिना हेराउनुपर्छ, वास्तु हेराउनुपर्छ, विवाहका लागि जोडी खोज्नुपर्छ भने तपाईँले लमी नेपाल नाम गरेको मोबाइल एप्लिकेसन डाउनलोड गर्नु र त्यहाँनिर पालो बस्ने तरिका, बुझ्ने तरिका सबै कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।